बन्ने बेलामै माघ 7 गतेभित्र त्योभन्दा पहिला सबै तहको निर्वाचनहरू सम्पन्न गरेर संविधानको कार्यान्वयनमा कुनै पनि जटिलता आउन नदिने भन्ने कुरामा सरकार बनाउने दलहरू प्रष्ट थियौँ। त्यही प्रष्टताका आधारमा सरकार बनायौँ र त्यसकै आधारमा वैशाख 31 गते निर्वाचनको मिति तय गरिएको हो। वैशाख 31 गते निर्वाचन गर्न सकिएन भने, निर्वाचन हुन नसक्ने अवस्था बन्यो भने यो सरकारको गठनको यसको औचित्य त्यही ठाउँबाट सकियो। निर्वाचन पनि नहुने, यो सरकार पनि रहने, त्यसको कुनै पनि तुक छैन। निर्वाचन गर्न सकिन्न भने यसलाई आफ्नो बाटो छोडिदिनुपर्छ, किनकि यो निर्वाचन गर्नका लागि बनेको सरकार हो र यो यसको मुख्य कुरो त्यही हो। त्यो निर्वाचन गर्नको लागि जुन पूर्वाधारहरू तयार गर्नुपर्ने हो, त्यो तयार गर्ने सन्दर्भमा हामीले अलि अगाडि निर्वाचन घोषणा गर्न सक्थ्यौँ। हामीले निर्वाचन घोषणा गर्ने कुराहरूलाई अझै बढी यो समझदारीहरू बनाउने कुरातिर ध्यान नदिएर मितिमा मात्र बढी ध्यान दिएर गर्न सक्थ्यौँ। तर सकेसम्म समझदारी निर्माण गरेर निर्वाचन घोषणा गर्ने कुरा किन हामीले प्रयत्न गऱ्यौँ भने हामी निर्वाचनको घोषणा मात्र होइन, निर्वाचन हुने कुरालाई सुनिश्चित गर्न चाहन्छौँ। त्यसैले पहिलो कुरा वैशाख 31 गते निर्वाचन हुन्छ। यो निर्वाचनको तिथि मिति हुने नहुने कुराको सन्दर्भमा कुनै पनि अलमलमा सरकार छैन, रहँदा पनि रहँदैन। र जुन क्षणमा अब निर्वाचन हुँदैन कि भन्ने खालको स्थिति बन्यो, बन्दै बन्दैन, बन्नु हुँदैन, बन्यो भनेदेखि पनि तत्क्षण यो सरकारको यसको औचित्य सकियो, यो सरकार हुनुको कुनै अर्थ रहँदैन। यो कुरामा प्रश्न हुनुपर्छ पहिलो कुरा। यसका बारेमा के कुरा भन्न सकौँला। यद्यपि त्यो बैठकमा यति कुरा चाहिँ मैले आफूलाई के त्यो बैठकमा मन्त्री परिषदकै थुप्रै सदस्यहरूले राजदूतमा प्रस्तावित भएका व्यक्तिहरूको बारेमा प्रश्नहरू उठाउनु भएको हो र त्यसको बारेमा चाहिँ हामीलाई राम्रोसँग जो राजदूत हुने हो कम्तीमा चाहिँ मन्त्री परिषदको सामान्य एउटा प्रचलनका आधारमा पनि प्रस्तावित गर्न लागेको नाम के हो, उहाँहरूको आफ्नो विवरण के हो, व्यक्तिगत विवरण के हो, उहाँहरूको के अनुभवको आधारमा गर्दैछ भन्ने कुराहरूका बारेमा समयमै मन्त्री परिषदको सदस्यले जानकारी गराउने अनि उहाँले बल्ल धारणा राख्न सक्नुहुन्छ ठिक बेठिक भन्ने बारेमा। एकैचोटि चाहिँ बैठकमा सिधा आएर नाम प्रस्तुत गर्ने यो कुराले गर्दा मान्छे को हो भन्ने बारेमा पनि त्यहीँ हामीले थाहा पाउनु पर्ने। यो यसले चाहिँ मन्त्री परिषदको नै आफ्नो गरिमा पनि घटाउँछ, यसले कमजोर पनि बनाउँछ भन्ने त्यहाँको सिनियर मिनिस्टर्सहरू जसले पहिला पहिला यसको अनुभव गर्नुभएको थियो, त्यो त पहिला पहिला भन्दा डिटोरेट भयो, यसरी हुँदैन थियो पहिला पहिला निर्णय भन्ने प्रश्नहरू उठाउनु भएको। आखिर उहाँले भनेको कुरा चाहिँ त्यो अनुभवको आधारमा उहाँले बताउनु भएको कुरा चाहिँ ठिक रहेछ। अनि खर्च कति लाग्छ भन्ने कुराको विवरण भर्खर मात्रै प्रस्तुत गर्नुभएको छ। तर उहाँले प्रस्तुत गर्नुभएको कुराहरूको आधारमा हामीले यही वर्ष त्यो सम्पूर्ण खर्च बेहोर्ने गरिकन सम्पूर्ण निःशुल्क बनाउन सक्ने अवस्था हाम्रो छैन भन्ने मन्त्रालयकै साथीहरूको धारणा छ। तर यसमा चाहिँ हामीले केही साझेदारी अन्तर्राष्ट्रिय संस्थाहरूसँग साझेदारी गर्न सक्यौँ भने यो वर्ष प्रारम्भ गर्ने, अर्को वर्ष निःशुल्क बनाउन सक्छौँ भन्ने एक थरी साथीहरूको छ। गलत कामलाई दण्डित कसरी गर्ने भन्ने सन्दर्भमा हामीहरूले त्यसमा अत्यन्त बढी सचेत छौँ। हामीहरू गलत काम होला भन्ने कुरामा सचेत छौँ। त्यो भएकोले संरचना संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि लिएर हामीले कानुनहरू बनाउँदै गर्दा पनि प्रत्येक कानुन बनाउँदै गर्दा हामीले यसो हेऱ्यो भने जहाँ तहीँ कामहरू गलत हुन्छ भन्छ, यसलाई रोक्ने कसरी भन्ने हाम्रो ल मेकिङको जरामै त्यही छ। हामीले नीति बनाउँदै गर्दा पनि तलैबाट हामी यसरी बनाएर लिएर आएको हुँदो रहेछौँ, होइन? मैले आफ्नो काम गर्दाको अनुभव, त्यसले गर्दाखेरि प्रत्येक निकाय हामीले सामान्य हेरौँ न, तलबाट एउटाले टिप्पणी उठाएको कुरा एउटा फाइल सदर हुन 3 महिना किन लाग्छ भनेदेखि पनि यसले गल्ती गरे आउन सक्छ, अर्को चेक गर्ने छ, उसले गल्ती गरे अर्को चेक गर्ने छ, कम्तीमा 10 ठाउँ 12 ठाउँ त्यो घुमेको घुमे गर्नुपर्छ। किनकि प्रत्येक एउटाले गल्ती गरेको हुनसक्छ भनेर उसले गल्ती गरेको कुरालाई निर्णयलाई अन्तिम निर्णय होइन है भनेर हामीले तहगत एउटा पद्धति जस्तो बनाएका रहेछौँ। कहीँ पनि रिस्क लिने, त्यो रिस्क टेकिङ जुन हाम्रो कर्मचारी तन्त्रमा रिस्क टेकिङ एउटा एटिट्युड आउनु, हामीले कसैलाई दोष लाग्यो हामीले आउन दिएकै रहन्छौँ। मान्छे कोही रिस्क लिन चाहँदैन। किन रिस्क लिन चाहँदैन? त्यो रिस्क लिँदै गर्दा उसले त्यसबाट पुरस्कार पाउने कुरा केही पनि छैन, तर रिस्क लिँदै गर्दा दण्डित हुने सम्भावना असाध्यै धेरै छ। हामीले हाम्रो कर्मचारी तन्त्रलाई रिस्क लियो भने मैले पुरस्कृत हुन पाउँछु भन्ने कुरा पनि सृजना गर्न सक्यौँ, त्यो इकोसिस्टम बनाउन सक्यौँ भनेदेखि भने यो कुनै एउटा मन्त्रालय मात्र होइन। म दावाका साथ भन्छु, अहिले जे जति काम भएको छ यसको अटोमेटिकली जोसुकैले जुनसुकै मन्त्रालय चलाए पनि अर्को 50 गुणा बढी काम हुनसक्छ, त्यही आफ्नो सिस्टमबाटै हुनसक्छ। किनकि मेरो आफ्नो अनुभवले मलाई के कुरा बताएको छ भनेदेखि भने हामी केही पनि नभएको अवस्थामा होइन रहेछौँ, यति धेरै कुराहरू बनिसकेको रहेछ, खालि डट्सहरू जोड्न मात्र बाँकी रहेछ। जस्तो म अहिले एउटा कार्यक्रममा गएर म कार्यक्रम अनुभव सेयर गर्छु। नेपाल एम्बुलेन्स सर्भिस 102 हामीले त्यो गरेपछि आजदेखि काठमाडौँमा त्यो एम्बुलेन्सको सङ्ख्या बढेर 11वटा भयो। हाम्रो पाटन एकाडेमीले त्यसलाई ट्रेनिङ गर्छ। मैले 47 जना ग्रेजुएटलाई अहिले भर्खर सम्मानित गरेर आएको। म अहिले उहाँहरूसँग काम गरिरहेको छु।
काम गरेर अहिले हामीले नेसनल अहिले एम्बुलेन्स पोलिसी हामीले नयाँ बनायौँ, गृह मन्त्रालयमा छ, केही दिनमा हाम्रो क्याबिनेट जान्छ। अहिले त मैले देखेको जस्तो एम्बुलेन्सहरू देख्नुहुन्न, अब त्यसको हामी नयाँ गाइडलाइन बनाउँदैछौँ र हामी उहाँहरूसँग पार्टनरसिप गरेर अहिले उहाँले भक्तपुर ललितपुर गर्नुभएको छ, आजबाट पोखरा लानुहुन्छ, बुटोल लाँदै हुनुहुन्छ। हामी उहाँहरूसँग पार्टनरसिप गरेर 75 जिल्लामा कम्तीमा अहिलेलाई कम्तीमा न्यूनतम पनि एउटा भए पनि एम्बुलेन्स लिएर जाने र त्यस पछाडि एम्बुलेन्सको सङ्ख्यालाई बढाएर लिएर जाने भनेर हामी उहाँहरूसँग छलफलमा छौँ।